भर्खर एकजना दिदीले त हामीले सूचनै छैन भनेर भन्नुभयो त यहाँ चाहिँ।
सूचना अब त्यो हामीसँग भिडियो छ, माइकिङ गरे भिडियो छन्, सूचना टाँस्या भिडियो छन्, हामी सो गरौँला न।
तपाईँहरूसँग प्रमाण छ?
हामीले टाँसी आफै आएर टाँसेको छु, मैले टाँसेको छु, त्यो सूचना टाँसेर भिडियो चाहिँ कार्यालयमा पेस गरेको छु, अनि छैन भन्ने त त्यो त लाउकै कुरा भयो क्या।
घरपट्टिलाई पो भन्ने हो त हामीले त।
महानगरको कार्य चाहिँ राम्रो छ,
अब कार्य राम्रो छ त्यो थाहा मलाई थाहा छैन। अब यस्तो दुःख गरेर राम्रो भनौँ भने के भन्नु, नराम्रो भनौँ भने के भन्नु, होइन? राम्रो भयो भने यहाँ फेरि कति मान्छेहरूको बिजोग भएको छ, त्यो एकतर्फ हेऱ्यो भने नराम्रै हो।
तर सहरको सुन्दरता अनि
अब सहरको सुन्दरता अब के गरे हो कुनै थाहा छैन। सबै दुःखहरूलाई दुःख बाँधी झन् दुःख, उनीहरूले व्यवस्था गर्नु पर्यो नि त।
महानगरले चाहिँ घरबेटीहरूलाई सूचना जारी गरेको थियो, तपाईँहरूलाई चाहिँ घरबेटीहरूले भन्नु भएन,
सूचना हामीलाई पाएन त हामीलाई थाहा छैन। सूचना थाहा पायो भने त हामीले पनि पैसा तिर्दैनौँ नि त। पैसा किन हामीले त भोलिमा हिजो मात्र हामीले पैसा तिरेको भन्यो भनेन, हामीलाई थाहा छैन।
घरबेटीहरूले तपाईँहरूलाई भन्नु भएन।
अनि यो व्यवस्थापन हो कि वितृष्णा हो त त्यसो भए तपाईँलाई के लाग्छ?
के भन्नुभयो?
तपाईँलाई के लाग्छ, यो व्यवस्थापन गरे हो त महानगरले?
खै व्यवस्था नगर भन्यो कि नगरेको भन्ने हामीलाई त्यो दिन थाहा भएन। मैले जे भए पनि हामीलाई त यो गरेको चाहिँ नि राम्रो भएन, अरू मलाई थाहा छैन, हामीलाई थाहा छैन। यो फुटपाथ पनि हामीले बाहिर गरेर पसल थापे पनि होइन, हाम्रो त मलभित्रैको हो नि त। यहाँ मलभित्रको त त्यसरी एकैचोटि आएर त्यो त गर्न मिल्दैन। हामीलाई पनि माथि गएर सल्लाह गर्नु पर्यो, मिटिङ गर्नु पर्यो। अनि उनीहरूले पनि अब मेन घरपट्टिले आएर ए भोलि अब यसो गर्न आउँदैछ है भन्दा भन्दा पनि नटेरे पनि चाहिँ नि अनि गर्ने हो।
यो गरे
पैसा चाहिँ नि लिने अनि चाहिँ फेरि भत्काइदिने।
तपाईँहरूलाई चाहिँ घरबेटीले भन्नुभएको थियो कि भन्नुभएको थिएन?
हामीलाई भनेको छैन है। हामीलाई पसल पसलमा आएर चाहिँ ए यस गर्न लाग्छ भने पनि हामी पनि भाडा तिर्दैनौँ नि त। हिजोभन्दा आएर हामी सबैले भाडा तिरेपछि आएर चाहिँ त्यस गर्न पाइ मिल्छ? त्यसो त मिल्दैन नि त।
यो काम नै नराम्रो कि व्यवसायको लागि चाहिँ नराम्रो?
व्यवसायको लागि नराम्रो नि, कति कति लगानी हालेर पसल थापेको हुन्छ हाम्रो। त्यसै के आकाशबाट ल्याएर रुखबाट ल्याएको पैसा हो र हाम्रो? लाख लाख खर्च गरेर पसल थापेको हुन्छ हामीले। त्यसरी भत्काउने होइन नि।
पूर्व सूचना दिएको थिएन हजुरलाई?
सूचना 45 दिनको सूचना टाँसेको छ भने होइन, दिएको 45, तर 45 दिनको सूचना टाँसे पनि हामीलाई चाहिँ आएर चाहिँ भन्न त आउनु पर्ने नि। अब आएर यसो गर्न आउँछ है, स्योर आउँछ नि, ल हामीले भनिसके, सूचना दिइसक्यो, पछि फेरि तलमाथि पऱ्यो भने हामीलाई भन्ने होइन, भन्नुपर्छ नि त। हिजो समेत पैसा लिन आए सबै माथि घरपट्टिले पैसा लिन आएपछि हामीले पैसा दिनु पऱ्यो नि। यसरी भत्काउनु हुन्छ भन्ने कल्पना पनि थिएन।
क्षतिपूर्ति त दिएको होला नि त, क्षतिपूर्ति दिएको होला नि त तपाईँहरूलाई
कहाँबाट क्षतिपूर्ति दिन्छ? कसले दिन्छ क्षतिपूर्ति?
सरकारले?
जग्गाले? को जग्गाले दिन्छ?
सरकारले।
सरकारले? सरकारले दिन्छ यहाँ क्षतिपूर्ति? दिँदैन। क्षतिपूर्ति कसले दिने? अब घरपट्टिसँग माग्नु पर्ला नि क्षतिपूर्ति। अस्तिमा चाहिँ कति नि भएको छ नि, हामीले सिसाइ सिसाइहरूलाई 2 लाख 3 लाख सिद्ध्याएर 4 लाख सिद्ध्याएर सिसाइ सिसा हालेको हामीले।
अनि घरबेटीले के भन्दै हुनुहुन्छ?
अब खोइ अहिलेसम्म के भन्न आएको छैन। भन्यो भने भन्नु पर्ला नि। अब भन्यो भने हामी क्षतिपूर्ति मागौँला।
कति भाडा तिर्नुहुन्छ दिदी?
हामी अब मेरो चाहिँ 50,000 छ, अब अरूको छ 80 60 यसो हेरी हेरी छ, स्क्वायर फिटमा छ।
तपाईँको के को पसल थियो?
मेरो फेन्सी पसल छ। म यहाँको बासिन्दा, फेरि 22 वडाको हो
कति वर्ष भयो चलाउनु भएको?
म। अब अहिले 18-19 वर्ष भइसक्यो मेरो पसल चलेको।
18-19 वर्ष।
यो महल बनेदेखिको हो, बनेदेखिको यो महल जतिखेर बनायो त्यतिखेरको हो।
अनि तपाईँहरूले विरोध गर्दाखेरि के भन्नुभयो त मेयर साहबले?
खै अब मेयर साहब मैले त भेटेन, मैले भेटेको छैन मेयर साहबलाई।
हजुर,
म त होलसेल गएको हो, अब यस्तो हुन्छ भने के थाहा। म सामान अब भेट्नु पर्यो, भेट्न जानुपर्छ।
सबैजना मिलेर भेट्नु पर्यो नि त मेयरलाई।
अब यहाँ खोइ त व्यापार सङ्घहरू एउटा छैन, अगाडि सबैजना कता कता गएको छ।
के सबैजना भागेको हो?
अब भाइ होइन, अब यतै कतै मिटिङ भएर बसिरह होला।
अब सरकारलाई के भन्नुहुन्छ तपाईँको यसरी उठीबास लगाइएको छ,
सरकारलाई अब हामीले के भन्नु हो कि होइन भन्नु त, सरकारलाई पनि उनीहरूको नियमअनुसार गरे होला, तर चाहिँ नि जुन चाहिँ नि पहिला नि यस्तो राख्न नहुने हो के, नहुने हो, तर राख्न दियो, राखे अनुसार चाहिँ हामीलाई पनि अब यस्तो गर्ला भने के थाहा त हामीलाई पनि। हामी पैसा कति कति किनेर पसल थापेछ, अस्ति अस्ति मात्रै किनेर पसल थापिरहेको छ, त्यो त बन्द गर्नु पर्थ्यो नि त। घरपट्टिले यसो हुन लागेछ भनेपछि त नकिन है भने बन्द गर्नु पर्थ्यो नि, दिएको छैन हामीलाई त थाहा छैन।
घरबेटीले पनि कुनै इन्फर्मेसन दिएन तपाईँलाई?
45 दिनको सूचना मात्रै दिएको छ, तर आएर चाहिँ नि प्रत्येक पसलमा आएर चाहिँ नि ए यस्तो हुन लागिरहेछ है, यस्तो भट्काउन आउनु लाग्छ भनेर चाहिँ नि हामीलाई सूचना दिए भए हामी पनि हिचकिचाउँछौँ, ए हामी भाडा तिर्दैनौँ बा, अहिले त नतिरौँ भनेर हामी हुन्छ नि।
पसल गए साँच्चीमा यसलाई के
हिजो मात्र आएर सबैसँग पैसा मागेर गएको
पसल खोले पनि बन्द गयो।
घरबेटीले?
घरबेटीले, आज आएर यसरी डोजर आएर यो भाइको
आज आएर डोजर लगाइदियो।
भोलि 4 बजीसम्म
यो भाइको पैसा तिर्यो, त्यत्रो पैसा तिरेको उनीहरूले, त्यत्रो पैसा यिनीहरूले तिरेको, भाडा त्यत्रो बुझाइसक्यो, अनि किन भाग्ने यो र भन्नु पर्यो नि भन्ने ठाउँमा।
के भन्ने अब भाडा बुझाइसक्यो, के भन्नु, टाइम पनि दिएको छैन। भाडा लिने बेलामा त कमसेकम भन्नुपर्छ नि त, नोटिस छ 35 दिनको, भाडा किन लिनु? हामी दुईवटा पसल गएको छौँ, यो
यो भाइको दुईटा पसल छ त्यहाँ, त्यत्रो पैसा चाहिँ लगानी हालेर त्यहाँ थापेपछि आज भट्काउने भएपछि पैसा लिनुहुन्छ उनीहरूले?
5 मिनटको पनि समय दिएन है, सामान सहितै उडाइदियो, त्यसै पनि हुन्छ।
पैसा लिनु हुँदैन नि, चोरले ल्याएको सम्पत्ति हो र यसरी भत्काउनलाई?
नोटिस छ 35 दिनको, ठिक छ, आफ्नो ठाउँमा छ, कमसेकम माथिबाट अफिसर भन्नुपर्ने हो नि, भाडा लिने बेला त भाडा लिनुपर्ने हो नि, यसो कुरा छ भने।
यसरी बिजोग गर्ने होइन नि त, हाम्रो चोरले ल्याएको सम्पत्ति त होइन नि, हामीले कति दुःख गरेर कमाएको पैसा हो नि त, हामीले यहाँ पसल थापेको।
भोलि 4 बजीसम्मको टाइम छ, यो सबै
तपाईँले मेयर साहबलाई अस्ति अब भोट दिनुभयो चुनाव उयोमा दिनु भएन?
दिएन मैले, किन दिने हो र त्यसलाई? हामी दिँदैनौँ, हामी भोट यो को को चिनेको पनि छैन, हामी हाल्दा पनि हाल्दैनौँ, किन हाल्ने हो र?
छैन भने केही छैन। दुईवटा पसल गएको छ मेरो,
कामै यस्तो भइसक्यो होइन।
त्यो दिने हामी दिँदैनौँ, हामी दिएको पनि छैन, दिन पनि दिँदैनौँ।
पसल गए साथी
हवस् आन्टी, हजुरको यो आक्रोशलाई सरकारले केही सम्बोधन गरोस् है।
हस्।
दुईवटा पसलको दुई
धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।
खान त पर्यो नि, बच्चा पढाउनु छ, अब सबै चाहिँ व्यवहार मान्छेको हुन्छ, बाँच्नु पर्यो, बाँच्ने चाहिँ आधार भएन के। सरकारले किन यस्तो गर्यो? सबैले हामीले बनाएको सरकार हो नि, हामीले बनाएको सरकार जस्तो हामीलाई अस्तित्व नभएपछि हामीलाई केही महत्त्व छैन, महत्त्व उसले राखेन। त्यसैले अब किन यस्तो गरे कि यो चाडपर्व चाहिँ यति गरिदिएर अब 6 महिना यस्तो दिएको भए सामान हालिँदैन थियो नि। अब हिजो अस्ति भरिया लाएर सामान हालियो, अब आज चाहिँ आउँदाखेरि पसल खोल्न नपाउने भएर पसल बन्द छ। हामी त सबै रोएर बसेका छौँ हेर्नु। अब यो के छ पसल?
आजबाट बन्द गर्नुभयो?
हजुर सबै बन्द छ, भित्र सबै बन्द छ, पसल खोल्न आउँदा पसल बन्द छ, सबै रोएर बस्नुभएको छ भित्र क्या। किन लगानी छ नि त, ल सरकारले लगानी गरिदिएर हामीलाई चाहिँ यो गरे होइन नि त, हामी त ऋणै गरेर लगानी गरेको छ नि त। चाडपर्व मान्छेको आइमाईको तिज आयो, सबै चाहिँ अब चाडपर्वमा केही होला भनेर गरिएछ नि त। भने अब कसरी यो चाहिँ समस्या समाधान गर्ने हो, के गर्ने हो? एक्कासी आएर थाहा नै छैन हामीलाई, सूचना चाहिँ थियो अरे, तर मलाई चाहिँ थाहा भएन, टाँसिया थियो अरे भन्ने छ। जे नै भयो नि यो चाडपर्वमा चाहिँ नगरिदिए भए हुन्थ्यो क्या। यो चाडपर्व नजिक आइसक्यो, सबै थाहा छ नि त, उहाँहरूलाई थाहा छैन। हामी सबैले बनाएको सरकार हो नि त, हामी सबैले सधैँ चाहिँ रुवाउने होइन नि त। अब भूकम्पले पीडित भइयो, अब फेरि कोभिडले पीडित भइयो, अब अलिअलि अहिले सास फेर्ने सबैको आशा थियो नि त, यो आशा अब उनै भयो क्या। अब कसो गर्ने त? अब
अन्त व्यापारको लागि अन्त ठाउँ खोज्नु भएको छैन तयारी?
छैन, केही समय नै छैन तपाईँको। अब 6 महिना नभई हामीले चाहिँ अन्त व्यापारलाई पनि त ठाउँ खोज्नु पर्यो, चल्ने ठाउँ चाहियो, कस्टमर बनाउनु पर्यो। हाम्रो त यहाँ 20 कति 17-18 वर्षदेखिको कस्टमर छ नि त हाम्रो त। अब यो हाम्रो बिहाल सबैको, म एउटाको मात्रै होइन, सबैको बिहाल छ नि त यहाँ।
त्यसै गरी यो सरकारी भवन होइन, तपाईँहरूले यसको भाडा पनि तिरिरहनु भयो होला सरकारी।
तिरेको छ। फेरि मलाई त अझ अहिले के लाग्यो भने मलाई अहिले भाडा तिर्नु जस्तो र हिजो भाडा बुझाएँ, आज त्यो भाडा नबुझाएको होइन त मैले भात त खानु पाउँथेँ नि 2-3 महिना। ल भन्नु त, हिजो भाडा बुझाएर आज अहिले पसल खोल्न आउँदा पसल बन्द, यहाँबाट जम्मै चाहिँ डोजर लाएर भत्काएको छ, रुँदै भित्र छिरेको। ल हेर्नु त, यस्तो गर्न चाहिँ अलिकति नहुने थियो क्या सबैले।
हजुर, तपाईँहरू सरकारी बिल्डिङमा भाडा तिरेर गरिरहनु भएको छ भने त्यसको क्षतिपूर्ति आउने केही भनेको छ त्यस विषयमा?
हजुर भाडा तिरे, त्यही त मैले चाहिँ के भन्छु भने सबैले क्षतिपूर्ति पाउनु पर्यो। अब भत्काओस्, उसको चाहिँ पार्किङै हुने रहेछ, केही छैन हामीलाई। पहिल्यै पार्किङ भइदिए आफ्नो व्यवस्था आफूले गरिन्थ्यो, 17-18 वर्षदेखिको चाहिँ आफ्नो व्यवस्था हुन्थ्यो नि त एक जुनमा।
अब अहिले आएर त्यस्तो गरेर सबैको क्षतिपूर्ति पायो भने हामी खुसी छौँ। हामीले किन बाँच्न त पऱ्यो नि त, सबैले बाँच्नु परेन। यसैले अब कसरी कहाँ कसलाई के भनेर हुन्छ होला। अब हामी त एकदम नै सबै पीडित, म मात्रै होइन कि सबै के व्यापारीहरू, यो चाहिँ तल्लो जति सबै व्यापारी सबै पीडित छौँ हामी। अब यसलाई कसलाई के भन्दा हुन्छ, कहाँ जाँदा हुन्छ, हामी कहाँ जाने, कसरी न्याय पाउने, त्यस्तो छ, अलिकति गाह्रो छ।
हुन्छ।
अब के गर्ने, अब नानीहरूले बाबुहरूले केही गर्दा भन्दा कतै केही हुन्छ कि, हाम्रो चाहिँ एकदम नै गाह्रो छ। यो चाहिँ यति अरू केही होइन, व्यापारीहरूले हामीलाई क्षतिपूर्ति दियो भने हुन्छ, हामीलाई अरू चाहिएको छैन। हाम्रो चाहिँ सामान सर सामान उयो क्षतिपूर्ति दियो भने हामी जान्छौँ नि, हामीलाई बाँच्नु पर्ने हो, खानु पर्ने हो, अब त्यही पैसाले खाउँला नि। अब भएको पैसा पनि हिजो भाडा बुझाइयो, अस्ति सामान हालियो, अब आज आएर चाहिँ यसरी एक्कासी चाहिँ पसल बन्द गर्दाखेरि हामीलाई गाह्रो छ नि। कति कस्टमर हाम्रो फर्केर गए, हामीलाई त गाह्रो छ। अब त्यसैले अब के गर्दा हुन्छ, कसलाई भन्दा हुन्छ, हामी त कहाँ जाने, अझ मैले त पढे लेखा छैन नानी, अब सानोतिनो व्यवसाय गरेर खाने हो। अब त्यो चाहिँ अब नानी बाबुहरूले चाहिँ बुझेसम्म त्यति चाहिँ कसलाई भन्दा के गर्दा हुन्छ, हामी कहाँ जाँदा हुन्छ, हामी सबैजना जाने हो क्या।
हामीले पनि त्यस्तो गर्ने ठाउँ त छैन होइन, हामी त जस्ट तपाईँहरूको समस्या देखाउने मात्रै एउटा माध्यम मात्रै त हो नि। व्यापारीको समस्या चाहिँ यस्तो छ भनेर त्यो चाहिँ ठाउँसम्म पुर्याइदिने हो होइन। अब बाँकी त महानगरले गरे हो यो सबै काम, अब उसैले सोच्न पऱ्यो होइन। मान्छे अब सार्वजनिकमा व्यापार व्यवसाय गर्नेहरूलाई कति समस्या परिरहेको छ त्यो त हुन्छ।
त्यही छ हजुर, धन्यवाद।
बाटो हिँड्दा कोही मोबाइल हेरेर ती घोप्टो परेर हिँडे, मोबाइल हेर्दै गएर पोखरीमा।
सर यो कहाँसम्म हो, यो माथि कहाँसम्म हो?
अब यो इन्जिनियरिङ विषय हाम्रो परेन सर, त्यो ठ्याक्कै थाहा छैन।
हजुर,
यो संरचना चाहिँ नबन्नु पर्ने बनेर हटायो
संरचना पहिला नबन्नु पर्ने थियो।
होइन। यो सुरक्षा दिने अरू काम गर्ने हो, डिसिजन कार्यान्वयन गर्ने मात्रै हो क्या।
हजुर
हामी
हजुर हजुर
महानगरले गरेको निर्णय कार्यान्वयनको पाटोमा हामी लाग्ने हो।
हजुर हजुर,
अब के भयो कसो भयो त्यो हामीसँग थाहा हुन्न, हामी आदेश पालक मात्रै हो।
हस् धन्यवाद।
यो सूचना दिएको थियो।
सूचना त म आफैले आएर टाँसे हो, 35 दिनको सूचना टाँसे हो।
ए कति 35 दिन बितिसक्दा पनि टहराहरू उठाएन।
होइन, मतलबै नगरेपछि त एक्सनमा गयो महानगर। र यो त यहीँ तपाईँहरूले भत्काएकै हेर्नुहुन्छ, फुटपाथमै जोडेर सटर संरचना बनाउन त स्वीकृत छैन नि त।
हजुर हजुर हजुर,
अब यो चाहिँ गलत थियो, राम्रो भयो भन्छु व्यक्तिगत हिसाबले पनि।
हिजोदेखि स्टार्टिङ भएको है?
यो हिजो होइन, आजै गरे हो,
हिजो चाहिँ कुन ठाउँमा भएको थियो? हिजो पनि भएको थियो नि
बानेश्वर।
हिजो बानेश्वर
बानेश्वरमा।
बानेश्वर।
ए भनेपछि प्रत्येक यो ठाउँ ठाउँमा यसरी हुँदैछ अब यो कार्य।
ठाउँ ठाउँमा हुने भन्दा पनि हरेक चाहिँ अपार्टमेन्टहरूले, ठुला बिल्डिङहरूले जसले अन्डरग्राउन्ड पार्किङ लिएर महानगरबाट एक तला अप सुविधा आउँछ क्या, त्यो सुविधा ट्याक्सेसमा पनि उहाँहरूलाई फ्री हुन्छ।
हजुर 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 हजुर,
त्यस्ता ठाउँमा चाहिँ तल गोदाम गरिदिन भएन क्या, गोदाम राख्नु भएन।
ए गोदाम राख्नु भएन।
अरू पुल हाउस अथवा विभिन्न सञ्चालन गरेका छन् ती जति पनि चाहिँ के हो भने महानगरको अहिले निर्णय भए अनुसार पार्किङका लागि खुल्ला गर्नु पर्यो, काठमाडौँभित्रको अनिवार्य गर्नु पर्यो।
हजुर हजुर, खुल्ला गरिदिनु पर्यो, अनिवार्य गरिदिनु पर्यो। हजुर हजुर
किनभने त्यो बनाएकै त्यसैका लागि हो नि त।
हजुर हजुर
मैले जे काम गर्छु भनेर एउटा संस्थासँग कमिटमेन्ट गरेपछि त त्यही काम गर्नु पर्यो नि, नागरिक धर्मको लागि।
हजुर हजुर, तर यहाँ विपरीत भयो।
अनि अरू काममा अरू प्रयोजनका लागि गरेपछि त ऊ पनि गलत भयो नि त।
हजुर हजुर
त्यस कारण कानुन चाहिँ सबैलाई बराबर हुनु पर्यो, नागरिक आफूले पनि कानुनको पालना गर्न पर्यो।
हजुर हजुर
र सबै यी ठुला चाहिँ पार्किङ रहेका क्षेत्रहरूमा पार्किङ ओपन भयो भने काठमाडौँको पार्किङको अत्याधिक क्राउड हल हुन्छ।
हजुर,
हल हुन्छ।
तपाईँहरूले 35 दिन सूचना जारी गर्दा पनि यसरी नटेर्दाखेरि तपाईँलाई के लाग्छ?
हामीले माइकिङ गरेका छौँ, सूचना टाँसेका छौँ। एउटा अड्डाको निर्णयलाई म पनि छुट्टै सक्दिनँ भनेर अवज्ञा गर्नु त कर्तव्यभित्र होइन नि त।
तर भर्खरै एकजना दिदीले त हामीले सूचनै छैन भनेर भन्नुभयो त यहाँ।
सूचना अब त्यो हामीसँग भिडियो छ, माइकिङ गरेका भिडियो छन्, सूचना टाँसेका भिडियो छन्, हामी सो गरौँला न।
तपाईँहरूसँग प्रमाण छ?
हामीले टाँसी आफै आएर टाँसेको छु, मैले टाँसेको छु, त्यो सूचना टाँसेर भिडियो चाहिँ कार्यालयमा पेस गरेको छु, अनि छैन भन्ने त त्यो त लाउकै कुरा भयो क्या। सडकमा माइकिङ गरेको सूचना कानुन म जान्दिनँ भन्न पाइन्छ?
हो, पाइँदैन पाइँदैन पाइँदैन
पाइन्छ। म कानुन पढ्दिनँ अरे, जान्दिनँ अरे, गोर्खापत्रमा सूचना निक्लिन्छ, मलाई सूचना थाहा भएन भन्न पाइन्छ?
पाइँदैन पाइँदैन
अनि आफ्नो मल अगाडि टाँसिदिए सूचना थाहा पाइनँ, मैले देखिनँ भन्न पाइँदैन।
पाइँदैन,
पाँचजना साँची राखेर टाँसिदिए सूचना अदालतमा पनि प्रमाणित हुन्छ क्या। त्यसकारण कानुनको अवज्ञा चाहिँ कसैले गर्नु भएन, हरेकले पालना गर्नु पर्यो क्या। कानुन पालना गरिदिए यो खालको लफडा सिर्जनै हुँदैन थियो।
हुँदैन थियो है,
हरेक नागरिकले आफ्नो चाहिँ संरचना जति भित्र पाउने हो, त्यो त महानगरमा हिजो नक्सा बन्दै म यति बनाउँछु, योभन्दा बन्दिनँ, यो प्रयोजनका लागि बनाउँछु भनेर नक्सा पास गरे हुन्छ। अनि त्यो भित्र बस्यो भने त यो स्थिति आउँदैन नि त। त्यही भित्र नबसेर यो समस्या आएको।
भनेपछि यो काम हिजोदेखि एक्सनमा उत्रिसक्यो।
अब यो एक्सन त देखिहाल्नुभयो त।
हजुर हजुर। अब कुन कुन ठाउँमा छन्?
अब बाँकी कुरा चाहिँ म डिसिजन गर्दा होइन, म आदेश पालक हो, निर्णय कार्यान्वयन गर्ने क्षेत्रमा सुरक्षा गर्ने हो होइन।
हजुर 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 हजुर
त्यसो हुँदा सबै महानगरका कुरा मैले गर्दिनँ।
हजुर।
त्यसकारण आधिकारिक प्रतिनिधि अथवा चाहिँ माथिल्लो निकायमा प्रवक्ता त्यहाँ गएर सोध्नुहोस्। अब यो फिल्डमा सबै कुराको उत्तर हामी एउटा सुरक्षाकर्मीले दिन सक्दैनौँ।
निरन्तर 14-15 वर्ष बसिरहेको व्यापार व्यवसाय गरेको राज्यलाई एउटा ट्याक्स तिरिरहेको मान्छेलाई चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ केही राहत हुन पर्यो। हामी चाहिँ किन भर्खरको युवा मान्छे, हामी 30-35 वर्षको युवा मान्छे अबको अवस्थामा चाहिँ हामी झोला बोकेर चाहिँ प्लेन चढेर जान नपर्ने अवस्था आइदियो भने सबैभन्दा उत्तम हुन्थ्यो। बालेन शाहको चाहिँ नराम्रो त होइन, राम्रो हो। त्यो हिसाबले उहाँले गर्न चाहेको त्यो हिसाबले हामीलाई चाहिँ सञ्जय घोषले चाहिँ जुन ठेदालाई टेन्डर दियो, त्यो टेन्डरमा 5 वर्ष एग्रिमेन्ट गरेर दियो। त्यो 5 वर्ष एग्रिमेन्ट गरेर जेलछन्, उनीहरूको रहन्जेल छन्, हाम्रो तिमीहरूको पनि रहन्छ भन्ने एउटा कन्सेप्ट भइदिएको भए हामी पनि ढुक्क हुन्थ्यौँ। हाम्रो सानोतिनो लगानी छैन, हामीले पनि घरबार खेत बेचेर अथवा चाहिँ ऋण धन गरेर फाइनेन्सबाट ब्याङ्कबाट लोन लिएर हामीले एउटा व्यापार व्यवसाय गरेको होला। त्यो गर्दा गर्दा अब हामी झोला बोकेर हिँड्नुपर्ने अवस्था आयो भने हामी सडकमा लम्पसार पर्ने बाहेक अरू केही उपाय छैन। त्यो सम्बन्धित निकायले सुनिदिनु नि पर्यो, त्यो भन्न चाहन्छु।
जस्तो म्यानेजमेन्ट तहलाई के भन्नुहुन्छ तपाईँ?
म्यानेजमेन्टलाई त के भन्नु, अहिलेसम्म त एग्रिमेन्ट गरेर ल्याएको, उसले 5 वर्षको लागि एग्रिमेन्ट गर्दा गर्दै उसले अहिले 2.5 वर्ष भयो होइन, 2.5 वर्ष, 2.5 वर्ष अझ पनि बाँकी छ। 2.5 वर्षसम्म समय दिएर तपाईँहरू यहाँ व्यापार व्यवसाय गर्नु ढुक्क भएर राज्यलाई तिर्नुहोस्। हामीलाई भाडा निरन्तर तिरिरहेछौँ भने हामीले भाडा निरन्तर तिरिरहेछौँ, तर लङ लास्टिङ उनीहरूको समय अवधिसम्म तपाईँहरू बस्न पाउनुहुन्छ भनेर हामी यहाँ चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ 100-150 जना चाहिँ व्यापार व्यवसाय गर्ने मान्छेहरूले चाहिँ एउटा ढुक्क आशा भइदिएको भए सबैभन्दा राम्रो हुन्थ्यो। अब हामी निराशा छौँ, अब हामीले चाहिँ हाम्रो कुरा कसले सुनिदिने भन्ने हामीलाई टेन्सन छ के।
हुन्छ, धेरै धेरै।
हस्, पसल छोडेर अहिले मैले एउटा मात्रै पसल चलाएको छु काठमाडौँ मलमा।
हजुर
अहिले मैले त्यो पसल गरेको निरन्तर 14-15 वर्ष भयो। अहिले आएर झोला बोकेर जानुपर्ने अवस्था आयो।
हजुर, तपाईँको पसल भनेको यो अहिले जुन भत्काइयो अथवा भत्काउनेवाला हो?
होइन, मेरो भत्काएको छैन, बाहिर पर्दैन, मेरो भित्र पर्छ। भित्र भागा 100-150 जना साथीहरू छन् ग्राउन्ड फ्लोरवाला, ग्राउन्ड फ्लोरमा उनीहरूको नि अब यो चाहिँ भोलि झोलै बोकेर जानुपर्ने अवस्था त होला नि।
हजुर, तपाईँहरूलाई नै खाली गर्नु भनेको छ महानगर?
अब हामीलाई नै खाली गर्नु भनेको छ। बालेन शाह सरसित सोद्धाखेरि गाडी राख्ने ठाउँमा जुत्ता प्यान्ट टी सर्ट ज्याकेट राखेर हुँदैन, गाडी राख्नुपर्छ, पार्किङ गर्नुपर्छ भन्ने कन्सेप्टले सरसित माथि चाहिँ अघि आउँदाखेरि हामीले सरसल्लाह कुरा भएको थियो।
कुरा भयो, कुरो त सही हो। फेरि
सरले सही गर्नुभयो, ठिक छ, केही छैन। हामीलाई किन सही गर्नुभयो आफ्नो ठाउँमा चाहिँ हामी एउटा निरन्तर 14-15 वर्ष व्यापार व्यवसाय गरेर बसिरहेको मान्छेलाई हामीलाई एउटा चाहिँ कस्तो भने एउटा राहत हुनु पर्यो। राहत भन्नाले कस्तो, यहाँ मासतिर पसलहरू खाली छ, हरि पसल यहाँ तलको व्यापारीलाई माथि के सिफ्ट गर्नु पर्यो, होइन भने माथि सिफ्ट गर्न सकेन, ठिक छ, केही छैन। यहाँ अबको लागि पार्किङै हो, ठिक छ, केही फरक परेन। अहिले बालेन शाहले गर्नुभएको चाहिँ किन काठमाडौँमा अलिकति चाप पनि बढी छ, आफ्नो ठाउँमा छ पार्किङ। यो अरू मलहरूभन्दा सेन्टर मल पनि छ, आफ्नो ठाउँमा छ।
पार्किङको व्यवस्था पनि अलिकति ऊ होला आफ्नो ठाउँमा छ। त्यो हिसाबले हामीलाई चाहिँ किन क्षतिपूर्ति दिनु पऱ्यो कि चाहिँ हामीलाई काहीँ लगेर चाहिँ व्यवस्थित गर्नु पऱ्यो। हामी एउटा राज्यलाई चाहिँ 14-15 वर्ष भएपछि निरन्तर व्यापार व्यवसाय गरेको मान्छेलाई हामीले ट्याक्स तिरिरहेछौँ। त्यो हिसाबले हामी यहाँ चाहिँ करोडौँ लगानी गरिरहेछौँ। हाम्रो चाहिँ आफ्नो चाहिँ घर खेत आफ्नो चाहिँ ऋण धन गरेर हाम्रो चाहिँ एउटा व्यवसाय चाहिँ हामीले सञ्चालन गरिरहेछौँ। गर्दा गर्दा यो चाहिँ भर्खरको उमेरमा चाहिँ अब चाहिँ हामीले चाहिँ राज्यले अथवा महानगरले हरेक भनौँ न यो संयुक्त निकायले चाहिँ राज्यको हो आफ्नो ठाउँमा छ। हामीलाई चाहिँ भोलि झोला बोकेर चाहिँ अब यहाँबाट जान परे भोलि बाहिर झोला बोकेर जानु पर्ने अवस्था नबनाइदियो भने सबैभन्दा उत्तम हुन्थ्यो भन्न त्यही मात्रै खोजेको सर।
हो एकदम। तपाईँले 14 वर्षको यात्रामा भाडा कसलाई बुझाउनुहुन्थ्यो?
मैले 14 वर्षमा चाहिँ भाडा चाहिँ हामीले पहिला चाहिँ 15 वर्षको लागि सञ्जय कोषको बिल्डिङ हो, प्रवीण शमशेर राणाले 15 वर्षको लागि निजमा लिनुभएको थियो।
सञ्चय कोषको बिल्डिङ भयो यो होइन?
12 वर्षको लागि चाहिँ उहाँ निरन्तर चलाउनु भयो। एक वर्ष बखत तिर नसेर पछि टेन्डर भयो। टेन्डर भएपछि टेन्डरमा चाहिँ सञ्जय कोषले टेन्डर गर्यो। सञ्जय कोषले गोर्खाली सरले गर्नुभयो। गोर्खाली सरले केही समय टेन्डर उहाँले पनि असफल भइसकेपछि सञ्जय कोषले आफैले लियो। सञ्जय कोषले आफैले लिइसकेपछि अनि फेरि टेन्डर गरेपछि अहिले दिवा सपनाले चाहिँ टेन्डर लिएको छ 5 वर्षको लागि। 5 वर्षको लागि 2.5 वर्ष अवधि भयो। 2.5 वर्षको अवधिमा अझ 2.5 वर्ष अवधि चाहिँ हामीलाई त्यो समयसम्म व्यापार व्यवसाय गर्नुहोस्, तपाईँहरू चाहिँ व्यापार व्यवसाय लगानी गर्नुहोस् ढुक्क भएर भन्यो भने हामी एउटा विकल्प खोज्न सक्छौँ। अब अहिले तत्काल आएर चाहिँ एक्सन लिँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति समस्या परेको छ। अब हाम्रो सुनिदिने निकाय कुन चाहिँ छ के छ अब त्यो हिसाबले
महानगरपालिकाले चाहिँ 35 दिनको समय दिएर सूचना जारी गरेको रहेछ, टाँसेको रहेछ होइन?
यस महानगरपालिकाले चासेको सर यस्तो हो।
हजुर।
हाम्रो चाहिँ यहाँ चाहिँ सम्बन्धितभित्र चाहिँ एउटा व्यापार सङ्घ भनिन्छ, म्यानेजमेन्ट छ आफ्नो ठाउँमा, दिवा सपना म्यानेजमेन्ट छ। व्यापार सङ्घले पनि तपाईँहरूले यत्रो लगानी गर्नु भएको छ, त्यो तपाईँहरू व्यापार व्यवसाय गरेको मान्छे आजको भोलि झोला बोकेर जानु पर्दैन अथवा चाहिँ यो समय यस्तो अवधि आउँदैछ भनेर पहिला हामीलाई जानकारी पहिला 35 दिन अगाडि नै 1 गते 2 गते 3 गतेदेखिबाट चाहिँ झकझगाइरहेको भए हामीले नै अहिलेसम्म विकल्प एउटा सोध्ने होला नि। आज पसल खोलेको छ, सटर बन्द गरेर चाबी लाएर त बाहिर बस्न हामीलाई पनि रहर थिएन होला नि त।
भनेको त्यो जसलाई भाडा तिर्नुहुन्थ्यो तपाईँहरू दिवा सपनालाई होइन, उसले पनि 35 दिन अगाडिदेखि तपाईँहरूसँग सरसल्लाह समन्वय भन्दा पनि
हजुर होइन, हामीलाई केही भनेकै छैन।
हजुर
हजुर हामीलाई केही भनेकै छैन, हामीलाई केही भनेकै छैन। हामीले अस्तिसम्म निरन्तर हामीले भाडा तिरिरहेछौँ।
हजुर हजुर।
त्यो
अब यो कन्डिसनमा तपाईँहरूले महानगरपालिकाको कमी कमजोरी देख्नुहुन्छ कि अथवा दिवा सपना जो छ
अब हामीले कसैले कमी कमजोरी देख्नु भन्दा नि एउटा राज्यले सबैतिर चाहिँ एउटा पार्किङ पर्याप्त टाइम भएन।
तपाईँहरूलाई पर्याप्त टाइम भएन?
त्यो हिसाबले किन हामीलाई पर्याप्त टाइम नभएको हिसाबले अब हामीले चाहिँ अहिले यो चाहिँ जटिल अवस्था आएर कहाँ हामी अब चाहिँ हाम्रो चाहिँ कुन अरे कुम्ला कामला बोकेर जाने, कहाँ व्यवस्थित गर्ने, हाम्रो लगानी छ। भोलि चाहिँ हामीले फाइनेन्सबाट लोन ल्याएको छौँ, ब्याङ्कबाट थोरै बहुत लोन ल्याएको छौँ होला, कोही व्यक्तिसित ल्याएको छ होला, भोलि त्यसलाई तिर्नु पर्ला। आज झोला हामी बोकेर जाँदाखेरि भोलि तिर्न नसकौँला, भोलि चाहिँ हाम्रो चाहिँ हरेक कुरा चाहिँ ऊ हुनसक्छ, त्यो भन्न।